जहाँनिर हामी बसिरहेका छौँ त्यो ठाउँमा चाहिँ तपाईँको यो क हो र कमा चाहिँ तपाईँको विकासको मान्छेले अनुभूति गरेको छैन, हैन। यहाँनिर चाहिँ तपाईँको धेरै सांसदहरू पनि जिते, मातृकाजी पनि जित्नुभयो, यहाँनिर चाहिँ तपाईँको दीपक कार्की पनि जित्नुभयो, जसपाको चाहिँ तपाईँको उहाँ नेता हो, मातृकाजी नेपाली कम्युनिस्ट पार्टीको नेता हो।
नमस्ते, आज हामीसँग हुनुहुन्छ रामचन्द्र मण्डलज्यू, प्रतिनिधि सभा सदस्यका उम्मेदवार धनुषा क्षेत्र नम्बर 1बाट। उहाँले नेकपा एमालेबाट यस क्षेत्रमा चाहिँ उम्मेदवारी दिनुभएको छ। स्वागत छ सर। प्रदेश सभामुख भएर लामो अनुभव चाहिँ प्राप्त गरिसक्नुभयो, दुईपल्ट यही क्षेत्रबाट निर्वाचित समेत भइसक्नु भएको छ। अनि यो प्रतिनिधि सभामा जानुपर्ने सोच कसरी आयो?
यस्तो छ, मुख्य रूपमा अब सभामुख म थिएँ मध्य प्रदेशको धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को खबाट म निर्वाचित थिएँ र योभन्दा अगाडि पनि चाहिँ म निर्वाचित थिएँ, हैन, 74मा। त्यस पछाडि 79मा पनि म निर्वाचित भएँ र चाहिँ 79मा निर्वाचित भइसके पछाडि म चाहिँ तपाईँको सभामुख भएँ र सभामुख भइसके पछाडि त्यहाँनिर अङ्कगणितीय खेल मार्फत मलाई चाहिँ सभामुख पदबाट चाहिँ तपाईँको हटाउने काम गर्यो, हैन। गरेपछि थोरै म चाहिँ तपाईँको अब यस्तो ब्यालेन्स गरेर हिँड्ने मान्छे, हैन, ब्यालेन्स गरेर एकदमै न्युट्रल भूमिका निर्वाह गर्नेलाई पनि अब अङ्कगणितीय खेल लगाएर चाहिँ संवैधानिक पदलाई पनि चाहिँ तपाईँको अङ्कगणितीय खेल मार्फत चाहिँ हटाउने काम गर्यो। त्यसले चाहिँ एउटा समस्या क्रिएट गर्यो त्यो। अर्को कुरो, पार्टीले मलाई चाहिँ तपाईँको क्यान्डिडेट बनाएर 1 नम्बर क्षेत्रमा पठाएपछि स्वाभाविक रूपमै चाहिँ तपाईँको मैले राजीनामा दिएर त्यो निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी दिएको छु र चाहिँ तपाईँको अझै पनि यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नलाई हिजो चाहिँ तपाईँको एउटै खबाट म निर्वाचित थिएँ, त्यहाँनिर खका निर्वाचन क्षेत्रका मान्छेहरूलाई मैले चाहिँ तपाईँको विकास निर्माणका कामहरू, जनताका दुःख सुखका विषयवस्तुहरूमा म सहभागी हुन्थेँ। अब चाहिँ तपाईँको पुरै निर्वाचन क्षेत्रमै क यानि 1 नम्बर निर्वाचन क्षेत्रमै चाहिँ तपाईँको मलाई अब जनताले निर्वाचित गरोस् भन्ने मेरो चाहिँ आकाङ्क्षा छ र साथसाथै मैले चाहिँ तपाईँको अब जनताको अहिले घर दैलोमा चाहिँ छु र जनताले जिता पनि र जनताको आशीर्वाद पाएपछि चाहिँ मैले चाहिँ जनताको सेवामा एकदमै चाहिँ तपाईँको समर्पित भएर लाग्छु। जनतालाई नै चाहिँ तपाईँको हामी महान भन्छौँ, अनि महान जनता छन्, क्रान्तिकारी छन् र त्यसले चाहिँ इतिहासका निर्माता हो भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। तिनीहरू नै नेता कार्यकर्ताको लागि चाहिँ तपाईँको देउता हो र हामीले चाहिँ तपाईँको जनताको चाहिँ भनौँ नि सेवामा समर्पित हुन्छौँ भन्ने उद्देश्यका साथ यसमा लागेका छौँ।
तपाईँ यो क्षेत्रमा घुम्नु पनि भएको छ, निर्वाचित पनि भइसक्नु भएको छ प्रदेश स्तरमा। क्षेत्रका समस्याहरू के देख्नु भएको छ?
अब सबभन्दा पहिलो समस्या त के छ नि, यहाँनिर अब थुप्रै समस्याहरू छन्। जस्तै मैले चाहिँ तपाईँको योभन्दा अगाडि निर्वाचित हुँदा पनि चाहिँ त्यहाँनिर पहिला त अब शिक्षा स्वास्थ्यकै समस्या छ, विकास र समृद्धिको समस्या छ, जनताका सुख दुःखका चाहिँ तपाईँको पीडाहरू छन्, ती सुख दुःखका पीडाहरूमा चाहिँ तपाईँको सहभागी हुने विषयवस्तु अलरेडी छँदैछ। यानि धेरै विषयवस्तुहरू छन् जुन जनतालाई चाहिँ तपाईँको सुधार्नुपर्ने, जनताका आकाङ्क्षाहरू पुरा गर्नुपर्ने धेरै विषयवस्तुहरू छन्। तथापि पनि चाहिँ तपाईँको मैले अब प्रायोरिटीमा राख्ने हो भने शिक्षा, स्वास्थ्य र चाहिँ तपाईँको पूर्वाधारका क्षेत्रहरू जुन छन् त्यो पूर्वाधारका क्षेत्रहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर विकास निर्माणका कामहरू चाहिँ हामी गर्छौँ। र हाम्रो चाहिँ डेस्टिनेसन लक्ष्य भनेको चाहिँ तपाईँको सुखी नेपाली, नेपालीलाई सुखी बनाउने र देशलाई चाहिँ समृद्ध बनाउने हाम्रो चाहिँ भनौँ नि समाजवादी लक्ष्य हो। त्यो समाजवादी लक्ष्यलाई चाहिँ हामीले एउटा भनौँ नि डेस्टिनेसनको डिजायर, स्ट्रङ डिजायरका साथ त्यसलाई चाहिँ पुरा गर्ने हाम्रो मनसाय छ।
अहिले हामी यो सम्भवतः गौरीपुरमा बसिरहेका छौँ।
हो।
यही गाउँसम्म आइपुग्दा सडक चाहिँ स्तरीय भेटिएन कतै। सडकहरूको गुणस्तर नै छैन, सडक नै छैन जस्तो लाग्यो। अर्को सम्भवतः यो फकिरचन्द मावि हजुरकै निर्वाचन क्षेत्रमा पर्छ होला।
त्यसलाई हामीले उदाहरण मान्दा पनि यहाँ शिक्षाको र सडकको त ज्यादै समस्या देखियो नि।
अब यस्तो छ क्या, अब हेर्नुहोस्, म पहिला चाहिँ तपाईँको खबाट निर्वाचित थिएँ। यो धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को क क्षेत्र पर्छ। यो जुन जहाँनिर हामी बसिरहेका छौँ त्यो ठाउँमा चाहिँ तपाईँको यो क हो र कमा चाहिँ तपाईँको विकासको मान्छेले अनुभूति गरेको छैन, होइन। यहाँनिर चाहिँ तपाईँको धेरै सांसदहरू पनि जिते, मातृकाजी पनि जित्नुभयो, यहाँनिर चाहिँ तपाईँको दीपक कार्की पनि जित्नुभयो, जसपाको चाहिँ तपाईँको उहाँ नेता हो, मातृकाजी नेपाली कम्युनिस्ट पार्टीको नेता हो। अनि म चाहिँ तपाईँको खबाट निर्वाचित थिएँ प्रदेश सभा सदस्य। कम्पेरिजन गर्ने हो भने आकाश पतालको अन्तर हुन्छ। खमा जानुभयो भने खमा चाहिँ तपाईँको विकासको ओहिरो छ, त्यहाँनिर धेरै पक्की सडकहरू छन्, जस्तै पोस्पलपुरदेखि चाहिँ बक्चौरासम्म चाहिँ तपाईँको कालो पत्रे सडक छ, भिमानदेखि लिएर किसानपुरसम्म चाहिँ कालो पत्रे सडक छ। त्यस्तै चाहिँ तपाईँको हँसपुरदेखि चाहिँ तपाईँको कजरा र मौलियो डाँडाटोल सम्मको चाहिँ सडक निर्माण हुँदैछ। त्यसै चाहिँ तपाईँको सुगा नेपालदेखि चाहिँ तपाईँको यहाँनिर हामी धनुषाधामसम्मको सडक छ, त्यो पनि चाहिँ तपाईँको अधुरा कालो पत्रे भएको छ। त्यस्तै किसानपुरदेखि चाहिँ पर्वतासम्मको सडक चाहिँ तपाईँको कालो पत्रे हुँदैछ। त्यस्तै यहाँनिर चाहिँ तपाईँको हामीले के अरे मालटोलदेखि चाहिँ तपाईँको भनौँ नि के अरे पुरन्दाहा, भुती पुरन्दाहासम्मको सडक चाहिँ कालो पत्रे हुँदैछ। यसरी हेर्दाखेरि त्यहाँनिर चाहिँ धेरै विकास भएको हो, होइन। खानेपानीका समस्याहरू धेरै छन्, खानेपानीका जस्तै उत्तरी भेगहरू छन्, त्यहाँनिर चाहिँ तपाईँको खानेपानीको समस्या छ। मान्छेले अहिले 21औँ शताब्दीमा आइसक्दा पनि खानेपानीको प्रब्लम चाहिँ झेलिरहनु परेको छ। त्यसकारण धेरै समस्याहरू छन्। हेर्नुहोस्, यी समस्याहरूमा त्यहाँनिर हामीले अनुभूति गराउने, जस्तै चाहिँ 6 नम्बर वार्डमा चाहिँ खानेपानीको पहिला एकदमै साह्रै अप्ठ्यारो थियो, अहिले चाहिँ तपाईँको यो धनुषाधामको 6 नम्बरमा चाहिँ खानेपानीको समस्या चाहिँ हामीले सल्भ गरेका छौँ। त्यस्तै चाहिँ 9 नम्बर वार्डमा चाहिँ खानेपानीको समस्या थियो, सल्भ गरेका छौँ। 8 नम्बर वार्डमा धनुषाधामको 8 नम्बरमा खानेपानीको समस्या थियो, सल्भ गरेका छौँ। त्यस्तै चाहिँ तपाईँको मिथिलाको 4 नम्बर पोसबलपुरमा चाहिँ तपाईँको खानेपानीको समस्या थियो, सल्भ गरेका छौँ। तर यतातिर चाहिँ तपाईँको मेरो निर्वाचन क्षेत्र नभएको कारणले चाहिँ खानेपानीको पनि समस्या छ यता पनि। त्यस पछाडि बाटोघाटोको समस्या छ। विद्यालयहरूकै हेर्ने हो भने चाहिँ तपाईँको फकिरचन्द्र गामी माध्यमिक विद्यालयबाट म आफै पनि चाहिँ तपाईँको विद्यार्थीको रूपमा चाहिँ त्यहाँनिर भनौँ नि 8 देखि लिएर 10 सम्म चाहिँ पढेका छौँ। अब यहाँनिर हामीले चाहिँ धौरा पानी विद्यालय छ, त्यहाँनिर मोडल स्कुल हामीले बनाएका छौँ, होइन। त्यहाँनिर मिथिलेश्वरमा हेर्नुभयो भने विशाल भवन छ, पर्वतामा हेर्नुभयो भने विशाल भवन छ, यहाँनिर चाहिँ तपाईँको बक्चौरामा हेर्नुभयो भने विशाल भवन हामीले बनाएका छौँ। सुगानिकालमा हेर्नुभयो भने विशाल भवन चाहिँ तपाईँको सहरमा त्यस्तो भवन छैन, त्यस्तो हामीले बनाएका छौँ। यानि यसरी हामीले चाहिँ तपाईँको विकासमा पनि, शिक्षाको क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा पनि, त्यो क्षेत्रमा चाहिँ हामीले त्यहाँनिर कठपुल्लामा जानुहोस्, त्यहाँनिर चाहिँ स्वास्थ्य चौकी हामीले बनाएका छौँ, मुराबारीको चाहिँ स्वास्थ्य चौकी हामीले बनाएका छौँ। त्यस्तै धेरै ठाउँमा हामीले काम गरेका छौँ। तर यो निर्वाचन क्षेत्रमा जस्तै ललियामै चाहिँ तपाईँको हामीले स्वास्थ्य चौकी बनाएका छौँ, सुगानिकालमै चाहिँ हामीले स्वास्थ्य चौकी बनाएका छौँ। धेरै काम उतातिर भएको हो, तर यो निर्वाचन क्षेत्रमा हामीले चाहिँ आफै पनि अनुभूति भएको छ। गाउँठाउँमा पनि चाहिँ तपाईँको कालो पत्रे सडक हामी देख्दैनौँ, एकदम एकल दुकल चाहिँ छ। त्यस्तै चाहिँ सडक ढलानहरू चाहिँ तपाईँको एकल दुकल छ। मान्छे अहिले पनि चाहिँ तपाईँको हिलोमा चाहिँ तपाईँको चल्नुपर्ने स्थिति बनेको छ, स्थानीय सरकार हुँदा हुँदै पनि। त्यसकारण चाहिँ तपाईँको समस्या छ। यो समस्यालाई चाहिँ तपाईँको सम्बोधन कसरी गर्ने? यदि जनताले चाहिँ इमान्दार क्यान्डिडेटलाई चाहिँ चुनावमा जितायो, अलि अलि चाहिँ जान्ने वर विकास पनि कसरी गराउन सकिन्छ भन्ने किसिमको जान्ने मान्छेलाई यदि भोट दिएर जितायो भने यी समस्याहरूलाई चाहिँ तपाईँको टाल्न सकिन्छ, यी समस्याहरूलाई सल्भ गर्न सकिन्छ। मेरो के निवेदन छ यो निर्वाचन क्षेत्र नम्बर 1 का जनतासँग कि रामचन्द्र मण्डल चाहिँ तपाईँको हेर्नुहोस् टेस्ट भएको मान्छे हो। खमा तपाईँ सोध्नुहोस् चाहिँ वर विकासको ओहिरो छ, होइन, कुनै वार्ड छैन जहाँनिर करोडौँको बजेटिङ चाहिँ भएको छैन, तर यही निर्वाचन क्षेत्र छ यहाँनिर छैन। तपाईँले एउटा चाहिँ असल उम्मेदवार पाउनु भएको छ। यो चाहिँ तपाईँको अब उहाँले भोट दिनुहोस् सूर्य छापमा, सूर्य छापमा भोट दिएर तपाईँले जिताउनुहोस् र चाहिँ तपाईँको वर विकास चाहिँ गराउनुहोस्। सेवा दुःख सुखमा समस्या परे समाङ जस्तै चाहिँ तपाईँको घर परिवारकै मान्छे जस्तै म चाहिँ काम गर्छु। मलाई घर परिवारकै चाहिँ सदस्य बुझेर चाहिँ तपाईँको मबाट सेवा लिने काम गर्नुहोस्, यही मेरो निवेदन हो।
संसदीय बजेट बाहेक तपाईँ सभामुख भइरहँदा तपाईँको जुन सभामुखको कार्यकाल बित्यो, त्यो कार्यकालको कुनै तपाईँले सम्झन योग्य कुनै कामहरू छन् कानुन निर्माण लगायतका विषयमा?
कानुन निर्माणमा पनि चाहिँ तपाईँको हामीले धेरै कानुनहरू निर्माण गऱ्यौँ होइन। नियरली चाहिँ तपाईँको 65वटा कानुन हामीले चाहिँ बनाउने काम गर्यौँ। योभन्दा अघिल्लो सालमा पनि कानुन निर्माणहरू हामीले गऱ्यौँ, यसपालि पनि चाहिँ तपाईँको हामीले कानुन निर्माणहरू गरेका छौँ। त्यसमा चाहिँ तपाईँको अब धेरै कानुनहरू निर्माण भएको छ। ती कानुनहरू आवश्यकता अनुसार चाहिँ तपाईँको त्यसमा पनि हाम्रो जोर बल के थियो भने सिद्धान्त र व्यवहारलाई मिलाउने, कानुन चाहिँ तपाईँको हामीले बनाउने तर जनताले त्यसको अनुभूति नगर्ने, व्यवहारमा चाहिँ लागू नगर्ने, अनि लागू नगरेपछि त्यो कानुनको कुनै अर्थ हुँदैन। त्यो चाहिँ तपाईँको एउटा चाहिँ किताबमा मात्र सीमित हुन्छ र डेड लेटरको रूपमा चाहिँ तपाईँको मात्र त्यो सीमित हुन्छ, त्यो कानुनको कुनै अर्थ हुँदैन। त्यसकारण हामीले चाहिँ तपाईँको धेरै कानुनहरू निर्माण गरेका छौँ। ती कानुनहरू चाहिँ तपाईँको जीवन उपयोगी छ कि छैन, त्यसलाई फेरि हिजो बनेका कानुनहरूलाई पनि हामीले परिमार्जन गरेका छौँ, त्यसलाई संशोधन गरेर फेरि चाहिँ त्यसलाई परिमार्जित कानुन निर्माण गरेका छौँ। त्यसमा पनि कानुन निर्माण गर्दाखेरि यसपालि हामीले बढी छलफल गरेका छौँ होइन। छलफल के अर्थमा, यानि चाहिँ सम्बन्धित सरोकारवालाहरूसँग चाहिँ छलफल गरेका छौँ, विज्ञहरूसँग पनि छलफल गरेका छौँ। त्यस पछाडि चाहिँ तपाईँको सबैसँग छलफल गरेर कसरी यसलाई चाहिँ दूरगामी वस्तुवादी चाहिँ तपाईँको कानुन बनाउने, जीवन उपयोगी कानुन बनाउने, त्यो कानुनमा चाहिँ हामी सेन्टर्ड भएर काम गरेका छौँ।
तपाईँको एजेन्डाबारे बताइदिनु।
मेरो एजेन्डा भनेको हेर्नुहोस्, सबभन्दा मुख्य कुरो चाहिँ तपाईँको जनताको सेवा चाहिँ मुख्य एजेन्डा हो एउटा। दोस्रो कुरो चाहिँ जनताले चाहिँ अनुभूति गर्ने गरी चाहिँ तपाईँको विकास र समृद्धि गर्ने, विकास र समृद्धिको चाहिँ पूर्वाधार निर्माण गर्ने, त्यतातिर जोरबल गर्ने। तेस्रो कुरो चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा चाहिँ काम गर्ने, शिक्षाको क्षेत्रमा पनि काम गर्ने, स्वास्थ्यको क्षेत्रमा पनि काम गर्ने र रोजगारको क्षेत्रमा पनि त्यसलाई चाहिँ तपाईँको कसरी व्यवस्थापन गर्न सकिन्छ। अहिले बहुराष्ट्रिय कम्पनीहरूले जसरी चाहिँ तपाईँको प्रत्येक देशका चाहिँ तपाईँको भनौँ नि फ्याक्ट्रीहरूलाई ध्वस्त बनाउँदैछन्, ती ध्वस्त बनाउने जुन बहुराष्ट्रिय कम्पनीहरूको अभियान छ त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई राष्ट्रिय पुँजीपति वर्गलाई कसरी जगेर्ना गर्ने, कसरी संरक्षण गर्ने, त्यसलाई कसरी प्रमोट गरेर चाहिँ तपाईँको एउटा भनौँ नि उद्योग धन्दा खोल्नतिर चाहिँ तपाईँको अलि अभिप्रेरित गर्ने, बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ कसरी ब्लक गर्ने, यी यावत विषयवस्तुहरू चाहिँ तपाईँको सैद्धान्तिक रूपमै पनि अहिले चाहिँ तपाईँको नवउदारवादी जुन चिन्तनहरू छन् त्यो नवउदारवादी चिन्तनलाई कसरी ब्लक गर्ने, यी यावत विषयवस्तुहरूलाई चाहिँ ब्लक गरेर एउटा समाजवादी धारामा चाहिँ अगाडि देश बनाउने भन्ने उद्देश्यका साथ हामी लाग्छौँ। यी सैद्धान्तिक पक्षहरूमा चाहिँ बहस गरेर, सदनमा बहस गरेर यसलाई व्यवस्थापन गर्ने काम गरिन्छ। हेर्नुहोस्,
अन्त्यमा तपाईँका मतदाताहरूले के भन्न चाहनुहुन्छ?
अब मैले आफ्नो मतदातालाई यो भन्न चाहन्छु कि हेर्नुहोस्, विचार राजनीतिको हिसाबले पनि तपाईँको मतदाता एकदमै प्रबुद्ध छ, विद्वान छ, होइन, योग्य छ, सक्षम छ, अनि चाहिँ तपाईँको वर विकासको हिसाबले पनि जान्ने छ, तौर तरिका आउँछ र चाहिँ तपाईँको कहिले दुःख पीडामा समस्या परेपछि जहिले पनि चाहिँ तपाईँको समाङ बनेरै चाहिँ तपाईँको आफ्नो परिवारकै सदस्य बनेर चाहिँ तपाईँलाई सेवा गर्न एकदमै तत्पर हुन्छ। त्यसकारण म के निवेदन गर्न चाहन्छु, यस्तो उम्मेदवार जो चाहिँ अलरेडी टेस्टमा पास भएको छ, तपाईँ आफ्नो अर्को जुन खण्ड छ खमा पनि त्यहाँका साथीहरू करकुटुम्ब नातेदारहरूलाई पनि सोध्नुहोस् मेरो बारेमा र चाहिँ तपाईँको मलाई भोट दिनुहोस् र एउटा सेवा गर्ने मौका दिनुहोस्।